अलिकति जथाभावी रुख काटियो भनेर जुन गुनासो तपाईँसँग गयो, त्यसको लागि सर जो हाम्रो यो बिरुवा छ नि, उतापट्टि हामीले रक्तचन्दन रोपेका छौँ 100 बुटाहरू, 100 बुटा हाम्रो यसको छ, 100 बुटाहरू तपाईँको शिरखण्ड छ, 100 बुटा अगरउड छ, अनि 3 बिघाको प्लटमा हाम्रो घाँसे मैदान छ।
हजुर।
यो बुटेन लगाएको भित्रको मात्रै गऱ्यो, त्योभन्दा फेरि यो एरियाभन्दा बाहिर हामीले गरे पनि छैन त्यस्तो।
भनेपछि तपाईँ नेपालको कानुन मान्ने कि नमान्ने?
मान्छु संविधानभन्दा कानुनभन्दा
कानुन अनुसारले प्रक्रिया मिलाएर तपाईँको यो रुखहरू काट्न मिल्थ्यो एउटा, र यो काट्नको लागि केही प्रक्रिया मिलेको छ कि छैन?
त्यो काट्नुको लागि प्रक्रिया केही पनि मिलेको छैन सर। यो के भन्दा एक नासो सबै किसिमले गरी एक नासो गरी एकैचोटि पल्टाउन नमिल्दो रहेछ। कुनै हाँगा कुनैले कसैले हाँगाबाट सकिन्छ भने हाँगाबाट हाँगा यताउता मुडेर चाहिँ तल बचाउन सकिँदो रहेछ। कसैले चाहिँ 4-5वटा बुटाहरू यताउति मार्ने खालको छ भने चाहिँ अब नराम्रो रुख, किनकि भोलि वर्ष 2-4 वर्ष 1-1.5 वर्षपछि सडेर जाने रुख छ भने चाहिँ त्यसलाई हामीले जडोबाट हानिदिएको छ। ठुटो त्यो पनि पुरा ठुलै हाँगो ठुलै राम्रै पनि थिएन, त्यो तल तपाईँको सडेको रुखलाई चाहिँ हामीले पल्टाएको नै हो।
जमुनाको रुख र कुसुमको रुखहरू काटियो भन्ने गुनासो आयो र हामी आयौँ। लगभग लगभग गन्दाखेरि 5-6वटा रुखहरू हामीले प्राप्त गरेका छौँ।
अनि 20वटा जति हाम्रो ठुलो बम्बु बाँस भन्नेवाला छ, अनि 5000 बिरुवा हाम्रो शीतल चिनीको रोपेका छौँ। अनि विभिन्न किसिमका प्रजातिका अलिकति लोपउन्मुख जातिहरू रोप्दाखेरि र बिचमा यी बुटाहरू पुराना बुटा सुकेका कुखुराहरूले केही असर पर्ने भएको हुँदाखेरि हामीले 3-4वटा रुखहरूलाई यसरी यो जुन सडे गलेका हुन्छ नि ठेकमा,
र यो विषयमा विशेष गरिकन सम्बन्धित निकायले ध्यान दियो, ध्यान जाओस्। अब किन कसरी काटियो, के का लागि काटियो, यो विषयमा चाहिँ सम्बन्धित निकायले नै यसको अनुसन्धान गर्ने कुरा हो। हामी जस्ताको तस्तै रिपोर्टिङ गर्नलाई यस ठाउँमा आएका छौँ। जनहित खबर टेलिभिजनबाट म रोशन रसाइलीको साथमा। जनतामा चाहिँ यो भयो कि लगभग त्यहाँ रुखहरू काटेर सत्यनाश नै गर्यो, वन जङ्गल नै सक्ने परिस्थिति भयो भन्ने चौतर्फी विरोध अथवा गुनासो आएपछि हामी यस ठाउँमा आयौँ।
त्यो केही होइन। समूहको मान्छेलाई तपाईँले एउटा साधारण भनेको एउटा कुसुम हो, अनि त्यसपछि गएर एउटा जामुना दुईवटा ढोट्रावाला दुईवटा जामुन काटेको छु ठोट्टावाला, त्यो पनि धेरै ठुलो अभावै ठुलै गर्ने त्यो खालको पनि रुख काटे होइन हामीले।
यस ठाउँमा चाहिँ कस्ता रुखहरू काटिएका छन् यहाँ सुन्नुमा आएको छ नि के हो?
अब तपाईँले देख्नु भएको छ एउटा सर एकछिन, अब तपाईँले पनि देख्नु प्रत्यक्ष फिल्डमा आउनु भएको छ।
हजुर हजुर हजुर।
हामीले जुन 31 हेक्टर जमिन हामीले वन पर्यावरण क्षेत्र हामीले बनाएका छौँ सर। अनि त्यसपछि गएर हामीले प्रत्येक वर्ष हामीले बनाउँदै जाने क्रममा यो हामी छौँ यो पर्यावरण क्षेत्रभित्रको। अनि
कानुनै नमानेर रुख काटे भन्ने गुनासो आएको छ कि
कानुनभन्दा ठुलो केही पनि छैन, कानुनलाई मान्ने हो सर। अनि केही कुराहरू 4-5वटा 2-4वटा केही समूहलाई त्यस्तो असर पर्ने अथवा बुट्यानलाई केही फरक पर्ने छ भने समूहले पनि ल काटौँ त भन्ने हिसाबले काटिन्छ। यो रुख काटेर अगावै हामीले अर्को केही के अरे यो ऊ पनि गरेका छौँ, यही काटेर दाउरा उपभोक्तालाई दिने गरेका छौँ। त्यही पनि
यहाँ सुन्नुमा आएको छ यो रुख काटेर तपाईँहरूले समितिले अर्थात् कुनै सम्बन्धित व्यक्तिले यो काठहरू लैजाने, उनीहरूले सम्बन्धित फाइदाको लागि लैजाने भन्ने सुन्नुमा पनि आएको के हो यो?
ना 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 होइन होइन होइन, त्यस्तो होइन। प्रत्यक्ष हामीले बिल काटिदिएका छौँ। यसको समूहले निर्णय पनि गरेको छ, प्रति पटकलाई 1500 दरले दिने भने हामीले निर्णय पनि गरेका छौँ। अनि उपभोक्ता आएर सहजीकरण उनले आरामैसँग ल त 1500मा ठिक छ हामीलाई दिनु पऱ्यो भनेर उहाँले उठाएर पनि लग्नु भएको छ। त्यो प्रत्यक्ष रूपमा कुन कहाँनिरबाट कति गयो भन्ने कुराहरू पनि स्पष्ट उपभोक्तालाई थाहा छ। उपभोक्ताले लिनुभएको छ, हामीसँग बिल राखेको छु। जान तयार छु।
यदि प्रमाण भेटियो भने आफै कानुनी कारवाहीमा जाने।
प्रमाण भेट्यो भने कसैले केही बोल्नु पर्दैन, के गर्नुपर्छ जनताका उपभोक्ताको सामिनामा नेपाल सरकारले के कानुन कारबाही गर्छ त्यसमा म तत्पर छु। रेडी।
अब यदि मानव यदि सम्बन्धित निकायले यो तपाईँको 8-10 वटा रुख काटेको खण्ड काटेको थाहा पाइसकेको छ, हाम्रो मिडियाबाट जानकारी पाइसकेको छ।
अलिकति 8-10 9 भन्छु नि सर, 8-10 9 भन्नु।
अब यदि मानौ यदि गन्दामा कति छ, लगभग 7-8वटा कतिवटा छन् होइन, कतिवटा छन्?
हजुर 2 3 4 5 5वटा, 2 2 3 4 5वटा।
ल 5वटा, 5वटा रुख छन्। यदि कुनै सम्बन्धित निकायले अर्थात् सम्बन्धित सब डिभिजन वन कार्यालयले थाहा पाएर कानुनी कारवाहीमा लग्यो भने तपाईँ के गर्नु छ?
तयार छु सर। नेपाल सरकारले जुन कानुन तय गर्छ, जस्तो कि डिभिजनले सब डिभिजनले र वन निर्देशालयले के भन्छ उसले त्यही तरिकामा म काम गर्छु म।